ए ल्याउ मोबाइल अझ।
नमस्ते, कृष्णबहादुर श्रेष्ठ, टोखा परम्परा चाकु संरक्षण समाज अध्यक्ष एवं टोखाका 14वटा टोखामा चाकु बनाउनेहरूको संरक्षण शाखा सङ्गठन पनि छ, टोखा परम्परागत चाकु संरक्षण समाज। त्यसै गरी यो श्रीकृष्ण चाकु प्रोडक्सन प्रणालीका सञ्चालक हाम्रो पुर्खेली पेसा हो। अहिले यो यहाँसम्म आउँदाखेरि 4 पुस्तामा टेकेका छौँ हामी अहिले।
जुन यहाँ चाहिँ यो तपाईँले कति लगानी गरेर कसरी सञ्चालन गर्नुभएको छ?
हाम्रो लगानी भनेको जस्तै 5-6 लाखदेखि लगानी हुन्छ। अब बजारमा विस्तार गर्दाखेरि अलिअलिकति विस्तार गर्दाखेरि केही पैसा म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। अब बाह्य पैसा अन्तर्गत हामीले लोन लिएर कारोबार गरिरहेको छौँ अहिले।
जुन यो तपाईँले यहाँ उत्पादन गरिरहनु भएको चाकु कस्तो रहेको छ, यसको विशेषताहरू बताइदिनुहोस् न, कस्तो कस्तो प्रकारको हो?
यसको यो अब यो हामीले यो चाहिँ बाहिरी मसला चाकु हो। यो चाहिँ बाहिर मात्र टाँसेको हुन्छ। हामीसँग यो श्रीकृष्ण चाकु प्रोडक्सन प्रणालीमा चाहिँ लगभग 8-9 थरीको आइटम हुन्छ। सादा चाकु, मसला चाकु, अनि सुत्केरी चाकु, गुटपाक चाकु, टुक्रा चाकु, झोल चाकु, अनि सेतो तिल, कालो तिल यस्तो हुन्छ। विभिन्न आइटममा हुन्छ। वर्षैपछि हामीले एउटा एउटा आइटम बढाउँदै लगिरहेका छौँ। लगभग 9 थरी सामानहरू छन्। यसको विशेषता चाहिँ तपाईँको नेवार समुदायमा बच्चाहरू जन्माउँदाखेरि, जस्तै मान्छे मर्दाखेरि यो हाम्रो यसमा विशेष भूमिका खेल्दछ। मान्छे जन्मिँदाखेरि यो हाम्रो चोख्याउनको लागि चाकु बच्चा बेलामा खुवाउने चलन छ। मान्छे मर्दाखेरि हाम्रो चिपन ठिकिएको भन्छ, त्यो बेलामा पनि यो चाकुको विशेषता यसले लिन्छ। अनि नारायण पूजा जस्तै गोसाइँकुण्ड जाँदाखेरि पनि यो परम्परागत अनुसार धार्मिक अनुसार पनि यसलाई शुद्ध मानेको देखिन्छ।
यो टोखाको चाकु चाहिँ कसरी प्रख्यात भयो र पहिला चाहिँ यहाँ चाहिँ उखु खेती हुन्थ्यो भन्ने पनि सुनिन्थ्यो हामीले, यो चाहिँ कस्तो के हो? अहिले चाहिँ उखु यो तपाईँहरूले कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यो चाहिँ यस्तो छ, टोखा विगत 519देखि लिच्छवी कालदेखि त्यहाँ स्तम्भ छ तपलासीमा। त्यो अनुसार हाम्रो टोखा भन्दाखेरि टु अर्थात् उखुको बारी, ख भन्दाखेरि बारी हुन्छ। त्यो टु ख अपभ्रंश भएर टोखा भन्ने चलन भएको सुन्नमा आइन्छ। अहिलेसम्म इतिहासमा जुनै कालखण्डमा लेखिएको किताब ग्रन्थ अनुसार टोखालाई उखुको बारीको सम्झना दिएको छ अहिलेसम्म। त्यही उखुको बारीलाई अपभ्रंश भएर टु ख अर्थात् टोखा भन्ने चलन आइरहेछ। अहिलेसम्म टोखा नगरपालिकाको नामाकरण पनि टोखाको वास्तविक ऐतिहासिक नगरी भएकोले ऐतिहासिक नगरी मौलिक परम्परागत विभिन्न रीतिरिवाज टोखामा भएको हुनाले नै टोखा नगरपालिका स्थापना भएको पनि छ। यसै विषयमा टोखा चाकु पनि त्यतिकै महत्त्वपूर्ण भएको मानिन्छ।